लासो टासी देलेक सबैजनालाई। तपाईँहरूलाई अवगत नै छ, केही साता अगाडिबाट चाहिँ अनि स्वयम्भू छाउनीको रोड है, छाउनी जाने रोड अथवा भेन्सेन गुम्बा जाने रोडमा चाहिँ अनि त्यो किमडोल उकालोबाट चाहिँ अनि छाउनी हस्पिटल जाने रोडमा त्यो चोकबाट केही घर अगाडि अनि राइट साइडपट्टि, दाहिने साइडपट्टि चाहिँ एउटा सेतो घर तल रेस्टुरेन्ट छ, माथि चाहिँ मनाङ् ञिङ्मा सङ्घ भनेर एउटा सानो अफिस त्यहाँ छ है। त्यहाँ चाहिँ अनि केही साता अगाडिबाट हामीले भन्दा पनि मैले चाहिँ मद्वारा अनि यो सम्पोटा यो बोट लिपि र अनि भाषा दुइटै सिकाउने अब कक्षा भनौँ न क्लास सुरु भएको छ। र मैले चाहिँ के राखेको छ भन्दा जे होस् त्यो हामीले लिपि मात्रै सिक्ने होइन कि भाषालाई पनि हामी सँगै लाने हो, त्यो प्रयत्न गर्दै अहिले हामी अध्ययन गर्ने क्रममा छौँ। विद्यार्थीहरू पनि आइरहेको छ। यो लिपि मात्रै नभइकन भाषालाई, बोट भाषालाई पनि सँगै जोडिएर है लाँदैछौँ। अनि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने, यो लिपि र भाषा दुइटै सिक्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि सम्पर्क गरेर आउन सकिनेछ। र भोलि चाहिँ शुक्रबार है, अनि हामीले चाहिँ प्रत्येक साताको चाहिँ अनि प्रत्येक शुक्रबार चाहिँ अनि हामीले चाहिँ प्रवचन है, बुद्ध धर्म सम्बन्धी विभिन्न प्रवचन र त्यो सँगै अनि अलिकति मेडिटेसन ध्यानको चाहिँ प्रशिक्षण र हामी सबै सामूहिक ध्यान गर्ने त्यस्तो खालको चाहिँ कार्यक्रम सुरु गर्दैछ है। भोलि शुक्रबार हो। भोलिको दिनमा चाहिँ प्रत्येक साताको चाहिँ शुक्रबार हाम्रो के भन्छ ध्यानहरू प्रवचनहरू हुन्छ। र त्यो सँगै अब तिथिहरूमा पनि हाम्रो पूजाहरू हुन्छ त्यहाँ है। र तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने सम्पोटा लिपि सिक्ने, यो बोट भाषा सिक्ने, लिपि र भाषा दुवै सिक्ने इच्छुक हुनुहुन्छ भने अनि तपाईँहरू पनि सारिक हुन सकिनेछ, यो क्लासमा समावेश गर्न सकिनेछ भनेर म जानकारी दिन चाहन्छु। अनि सिकाउने चाहिँ म आफै हो है, अरू कुनै गुरु हायर गरेको छैन, म आफैले आफ्नो समय अनुकूल त्यहाँ क्लासहरू दिइरहेको छु। र भोलि चाहिँ हाम्रो मेडिटेसन क्लास प्लस अनि प्रवचन हो, प्रवचनको क्लास हो। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अनि बिहान 10 बजेपछि, 10 बजेबाट 12 बजेको बिचमा हुन्छ त्यो 2 घन्टा है, तपाईँहरू पनि पाल्नुहोला है। अनि मैले यहाँ स्क्रिनमा हाम्रो संस्थाको सचिवको नम्बर पनि राखेको छु, तपाईँहरू कन्ट्याक्ट गरेर पाल्नु होला। लोकेसन थाहा नपायो भने कन्ट्याक्ट गरेर पाल्नुहोला। अनि भोलि चाहिँ हाम्रो प्रवचन र मेडिटेसन हुनेछ है। मेडिटेसन तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण हो, किनभने हाम्रो यो शरीर जसरी 24 घन्टा चलिरहेको हुन्छ अनि हाम्रो शरीरको लागि पनि आराम चाहिन्छ। र त्योभन्दा महत्त्वपूर्ण चाहिँ मन, हाम्रो मन चाहिँ जतिखेर पनि चलिरहेको हुन्छ। यो सोच विकल्प भनेको चाहिँ पानीको रिङ्गल जस्तो, पानीको चौरी जस्तो, पानी चौरीपन भन्छ नि, पानीमा हामीले ठुलो तलाउमा एउटा डुङ्गा हान्यो भने त्यसको चौरी चाहिँ एउटा चौरीपन भन्छ, रिङ्गल चाहिँ एक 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 आइरहन्छ नि। त्यस्तै हाम्रो सोच भनेको रोक्दै रोक्दैन। र त्यो सोचमा के भन्छ, कतिपय सोचहरू पोजिटिभ पनि आउँछ, सकारात्मक सोच विचार पनि आउँछ, र कतिपय सोचहरू नकारात्मक सोच विचार पनि आउँछ। र त्यो नकारात्मक सोच विचारले चाहिँ हाम्रो मनलाई दूषित बनाउँछ र हामी दुखी हुन्छौँ, अशान्ति हुन्छौँ, रोगी हुन्छौँ है। त्यो एकदम महत्त्वपूर्ण हो। त्यही कारण तपाईँ हामीले अलिकति यो ध्यान सम्बन्धी मनलाई कसरी शान्त राख्ने, जसरी पानी नहलाई शुद्ध हुन्छ, मन नहलाई शान्त हुन्छ है, पानी नहलाई शुद्ध हुन्छ, मन नहलाई बुद्ध हुन्छ भने जस्तै अनि तपाईँ हामी अलिकति हुन्छ नि यसरी यसको बारेमा अलिकति जानकारी लिएर आफूले पनि दिन प्रतिदिन अलिकति ध्यान साधना गर्न सक्यो भने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, मनको लागि राम्रो, र विशेष गरेर यो एन्जाइटी डिप्रेसनको रोगीहरूको लागि चाहिँ एकदम आवश्यक छ यो बुद्ध धर्मको शिक्षा र अनि ध्यान साधना। त्यसै गरी हाम्रो शरीरको सेल्सहरू पनि एकदम महत्त्वपूर्ण हो, किनभने हाम्रो शरीरमा सबैभन्दा धेरै पानी तत्त्व छ है। त्यो मध्ये पनि हाम्रो शरीरभित्र भएको अङ्गहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण केन्द्र भनेको के हो, मुटु भनेको नै हाम्रो मन हो। र यो मनलाई जति पोजिटिभ बनाउन सक्यो, यो मनलाई जति शान्त राख्न सक्यो, त्यति नै त्यसको प्रभावले हाम्रो शरीरको सेल्सहरू सबै प्युरिफाई हुन्छ, शुद्ध हुन्छ। अनि त्यो शुद्ध भयो भने त्यो अनुसारको हाम्रो शरीरमा शुद्धता, के भन्छ, अनुहारमा उज्यालो होइन, हाम्रो दिमागमा के भन्छ प्रष्टता, फ्रेस हो। त्यसै गरेर अब शरीरमा भएको रोगहरू पनि निर्मूल हुने, कतिपय रोगहरू डाक्टरले उपचार गर्न नसक्ने रोगहरू पनि अनि ध्यान साधनाद्वारा निर्मूल भएको धेरै तथ्यहरू छ। त्यही कारण यो ध्यान साधना एकदम महत्त्वपूर्ण हो। र अब सुख दुःख सबै मन हो, मनबाटै उत्पन्न हुने हो है।
र यो मन दुखी भयो भने तपाईँले मिठो खायो भने त्यो व्यर्थ हो, स्वाद आउँदैन। सुनकै खाटमा सुत्यो भने तपाईँलाई निन्द्रा लाग्दैन, होइन? त्यही कारण सबभन्दा ठुलो यहाँ मनको सवाल छ। र यो मनलाई चाहिँ, मन भनेको पहिल्यैदेखि त्यस्तो बिग्रिएको त होइन, अशान्ति भएको त होइन, तर हामी आफैले विभिन्न प्रत्ययहरूको कारणले अनि समय अनुकूल कहिलेकाहीँ हाम्रो मन भट्किने, मन अशान्ति हुने त्यस्तोहरू कहिलेकाहीँ भइजान्छ। त्योद्वारा हामीलाई त्यसलाई हामीले बानी बनाएर राखेको हुन्छ, हेबिट बनाएर राखेको हुन्छ र हामी कहिले पनि कोसिस गर्दैनौँ। त्यो सबै उपचारहरू हाम्रो बुद्धको धर्ममा व्याख्या गरिएको छ है। त्यसकारण म भन्छु बुद्धको प्रत्येक शब्दहरू हाम्रो लागि औषधि हो। बुद्धको दर्शन भनेको हाम्रो जीवन जिउने कला हो। हाम्रो जीवनलाई कसरी सार्थक बनाउने, यो जीवनलाई कसरी सुखमय बनाउने, जीवनलाई कसरी अर्थपूर्ण बनाउने, घर परिवारमा कसरी सुख शान्ति ल्याउने, टोल छिमेकीमा कसरी सुख शान्ति ल्याउने, देशमा कसरी सुख शान्ति ल्याउने, आफू स्वयं नै कसरी खुसी, के भन्छ, सुख र खुसी, के भन्छ, सुख र खुसीले युक्त व्यक्ति बन्ने, त्यो सम्पूर्ण माध्यमहरू हाम्रो बुद्धको दर्शनमा बताएको छ। त्यसकारण तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने, होइन, अब हुन त हाम्रो ठाउँ अलि स्पेस सानो छ, अब बढीमा 30-40 जना मान्छे अट्ला है। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अनि भोलि बिहान 10 बजे पाल्नुहोला। स्थान चाहिँ हाम्रो ठाउँ चाहिँ अनि के भन्छ, किमडोल उकालोबाट छाउनी जाने बाटो, छाउनी हस्पिटल जाने बाटोपट्टि, किमडोल उकालोको त्यो चोकबाट ठ्याक्कै छाउनी हस्पिटल जाने बाटोपट्टि अलिकति 4-5 घर अगाडि गयो भने अनि अपोजिट साइडमा वज्र लेखेको एउटा तपाईँहरूले एउटा लोगो भएको एउटा घर पाउनेछ। त्यसको ठ्याक्कै अपोजिट साइडमा हेऱ्यो भने अनि दोस्रो तलामा, तल चाहिँ रेस्टुरेन्ट छ, माथि चाहिँ दोस्रो तलामा अनि मनाङ ञिङ्मा सङ्घ भन्ने अहिले चाहिँ ब्यानर एउटा झुन्डाएर राखेको छ, साइनबोर्ड चाहिँ बनाएको छैन। हो, त्यहाँ चाहिँ अनि मद्वारा भनौँ न, म स्वयं नै आएर त्यहाँ चाहिँ अनि यसरी आफूले जानेको कुराहरू सेयर गर्दैछौँ। र विशेष गरेर चाहिँ हाम्रो यो सम्पटा लिपिको कक्षा र भाषा हो प्रशिक्षण हुँदैछ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने पाल्नुहोला। त्यसकारण चाहिँ अब यो हाम्रो फीको सिस्टम छैन, अब फीको सिस्टम त्यस्तो केही पनि छैन, आफ्नै इच्छा अनुसार हुन्छ नि त्यो गर्ने हो। किन भन्दा अब हामीले पनि त्यहाँको रेन्टहरू तिर्नुपर्छ, यताउता हुनु त्यो गर्नुपर्छ। अब अहिलेको समयमा आधुनिक युगमा गाह्रो नै छ सबैलाई, होइन? त्यो यस्तो यति फी यति नै भन्ने कुरा हामीले तोकेको पनि छैन, लिएको पनि छैन। आफ्नो इच्छा अनुसार तपाईँहरू आफ्नो इच्छा अनुसार सोचेर गर्ने हो। तपाईँहरू इच्छुक हुनुहुन्छ भने पाल्नुहोला है त। अनि हामी सबै सँगै, मलाई पनि आवश्यक छ, मेडिटेसनको आवश्यक छ, ध्यानको आवश्यक छ, र हामी सँगै सामूहिक कसरी हुन्छ है, त्यसरी अगाडि बढ्न कोसिस गरौँ, ध्यान साधना गरौँ भन्दै अनि यो छोटो भिडियोलाई म तपाईँहरू सामु पस्किँदैछु। हस् त, धन्यवाद, thank you.